हेलो हाई नमस्ते एभ्रिवान। एनपिएल पनि सकियो, मेरो भिडियो नि अन्तिमतिर आयो। अब अन्तिम अन्तिम हुँदै गइसक्यो। नेपाल प्रिमियर लिग सिजन 2 को फाइनल पनि हुन लागिसकेको छ। फाइनल टिम पनि आजै कन्फर्म भइसकेको छ। सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स। मलाई यो दुईटा टिमभन्दा अरू टिमको चाहिँ अलि कुरा गर्नुपर्ने छ। अब दुईटा टिम फाइनल पुगेका छन्, शुभकामना छ सबै। जुन टिमले जिते नि जित्छ, अब आफ्नो गेम हो। अब जुन टिमले नि जित्छु नै भनेर खेल्ने हो। अब हार्ने जित्ने आफ्नो ठाउँमा छ, आफ्नो सकेसम्मको जित्छु नै भनेर खेल्ने हो जुन टिमले, जुन प्लेयरले पनि। अनि अरू टिम त अरू त ठिकै छ। अब विराटनगरको कुरा भन्न चाहन्छु। विराटनगरले तिनवटा म्याच हारेको छ सिजन 2मा, तिनवटा अरू दुईवटा म कन्फर्म भएको छैन। भिडियो ढिलो भएर मैले के अपडेट पनि नहेरिकन म सिधै भिडियोमा उपस्थित भइसकेको छु होइन। अनि सुदूरलाई एनपिएल सिजन 2 को पहिलो म्याच, क्वालिफाईभन्दा अघिल्लो म्याच सुदूर र विराटनगर किङ्स। सुदूरले 145को टार्गेट दियो। 11.3 ओभर 5मै विराटनगरले जित्यो। त्यो दिन फाफ डु गप्टिल, अब जो जो ओपनर, त्यसपछिको थर्ड फोर्थ फिफ्थ प्लेयरहरू चलेका थिए। त्यो दिन विराटनगरले जित्यो, जित्न त जित्यो। अनि टिकटकतिर धेरै धेरै ट्रोल बनाएका थिए। सुदूरले सबै म्याच जित्यो तर विराटनगरसँग कसरी हार्यो, हार्नै पर्थ्यो भनेर बनाएका थिए। आज सुदूरले 6वटा गेम जितेपछिको सातौँ म्याच चाहिँ त्यही सुदूरपश्चिम विराटनगरसँग थियो। विराटनगरले पहिल्यै म्याच सुदूरलाई हराइदियो 6-4 विकेटले। अब सबै प्लेयर चलेका थिए। हाम्रा अलि पहिला पहिला सुदूरको चाहिँ पहिला नखेलेका प्लेयरलाई त्यो दिन खेलाइएको थियो। त्यसैले सुदूरपश्चिम रोयल्स टिम चाहिँ अलिक कमजोर देखिएको थियो। अब त्यो दिन पहिला पहिला पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ छवटा म्याचमा नखेलाएका प्लेयरहरूलाई त्यो दिनमा सुदूरपश्चिमले खेलाएको थियो। त्यसैले गर्दा पनि अब पर्फर्मेन्स भएको प्लेयरलाई नखेलाइकन अरू टिमलाई खेलाएको थियो। त्यसैले नि अलि धेरै विकेट धेरैले हार्यो, हार्न गयो। अब 11 ओभरमै चेन्ज हान्नु भनेको पनि ठुलै कुरा हो। त्यसपछि अर्को गेम भयो फेरि पनि सुदूर र विराटको क्वालिफाई 1, क्वालिफाई 2मा काठमाडौँ र लुम्बिनी। त्यो कुरा अहिले गर्छु, पहिला फेरि क्वालिफाई 1को कुरा गर्छु। सुदूर र विराटनगर फेरि भेट भयो, बदला टिकटकभरि भयो। आज सुदूरले बदला लिन्छ, बदला। अगाडि विराटनगरका फ्यानले चुरीफुरी भनेर जिस्का छन्, आज निकाल्छ भनेका थिए। त्यो साँच्ची नै मिल्यो, निकाल निकालो, वा खतरनाक जित निकालो क्वालिफाई 1मा सुदूरले। 167को टस जितेर विराटनगरले बलिङ रोज्यो र सुदूरले ब्याटिङ पायो। ब्याटिङ गरेर ऊ अल आउट भएर 167को टार्गेट दियो विराटनगर किङ्सलाई। अनि विराटनगर किङ्स त्यो दिनमा के भएको विराटनगर किङ्स अघिल्लो गेम त्यही टिमसँग जितेको थियो, तर त्यसपछिको प्लेअफ 1मा त्यही टिमसँग हार्यो यार। सुदूरले एक हार बिहोरेर दोस्रो त्यही टिमलाई नै खतरनाक खेलेको थियो। त्यो दिनको गेम देखेर विराटनगरका फ्यान अलि स्याड भएका थिए। हुन्छ, धेरै 78 78 78 प्लस 78 167, अनि 78मै अल आउट हानिदिइहाल्यो सुदूरपश्चिमले। त्यो दिन 77 रनले सुदूरले जित्यो, विराटले क्वालिफाई 1 हार्यो, सुदूरले जितेर त्यही क्वालिफाई 1बाटै सुदूर फाइनलमा क्वालिफाई हानिहाल्यो। त्यसपछि अनि इलिमिनेटरमा काठमाडौँ र लुम्बिनी भिडे। काठमाडौँले लुम्बिनीलाई 112को टार्गेट दियो। लुम्बिनीले जम्मा 4 विकेट 5 6 विकेट गुमाएर 17 पोइन्ट एकमै काठमाडौँको टार्गेटलाई भेट्टाउन सक्यो। 112 14 13 हानिदियो 17.6मा। एलिमिनेटरमा काठमाडौँलाई हराएर काठमाडौँ बाहिरियो एनपिएल सिजन 2बाट। अनि बाँकी भयो लुम्बिनी, सुदूर र विराटनगर, त्यो तिनवटा टिम। अनि क्वालिफाई 2 2082 साल 8 महिना 25 गते बिहिबारको दिन बेलुका 4 बजे त्यो international cricket ground, cricket stadium or ground, नेपालकै पहिलो क्रिकेट ग्राउन्ड। ग्राउन्ड त पहिल्यैदेखि अब तल्लो मूलपानी माथिल्लो मूलपानी अलि धेरै विकास, सिटहरू फ्लड लाइटहरू भएको चाहिँ हाम्रो क्रिकेटको चाहिँ नेपालकै पहिलो क्रिकेट ग्राउन्ड भनेर त्यही त्यो ग्राउन्डलाई मानिन्छ। अनि क्वालिफाई एलिमिनेटरमा काठमाडौँलाई लुम्बिनीले हरायो। अनि क्वालिफाई 2 डेट त अहिले मैले भनिसकेको छु, 2082 साल 8 महिना 25 गते बिहिबारको दिन बेलुका 4 बजे भएको क्वालिफाई 2 लुम्बिनी लायन्स र विराटनगर किङ्स। किनकि अब क्वालिफाई 1मा त सुदूरसँग हार्यो, क्वालिफाई 1 जित्नु बित्तिकै सुदूर सिधै फाइनलमा। अनि एलिमिनेटरमा काठमाडौँलाई फेरि लुम्बिनीले जित्यो, काठमाडौँ गयो। अब क्वालिफाई 1 खेल्न पाएन, एलिमिनेटर खेल्यो, लुम्बिनीसँग हार्यो गयो। अनि तिनवटा टिम रह्यो, सुदूर, विराट र लुम्बिनी लायन्स। अनि क्वालिफाई 2मा चाहिँ हाम्रा क्याप्टेनजी रोहित पौडेल क्याप्टेन, नेपाली क्रिकेट टिमको क्याप्टेनको चाहिँ टिम लुम्बिनी लायन्स। स्याबास स्याबास नि स्याबास, एकदम स्याबास निकाल्यो। विराटनगरलाई फेरि लुम्बिनीले हरायो, सुदूरसँग एक म्याच जित्यो, क्वालिफाई 1मा सुदूरसँगै हार्यो। फेरि लुम्बिनीले नि ध्वस्त पार्यो क्वालिफाई 2मा। ध्वस्त त ठिकै हो, 134को त विराटनगरले, क्वालिफाई 2को कुरा गर्दैछु। विराटनगर किङ्सले टस जितेर पहिला बलिङ रोज्यो, लुम्बिनीले ब्याटिङ पायो। पावर प्ले भनेको 6 ओभरको हुन्छ, 6 ओभरमा 44 रन हानेर 1 विकेट गएको थियो। सुदूर विराटनगरलाई लुम्बिनी लायन्सले 135को टार्गेट दिएको थियो, तर यति कडा गरेको थियो कि लुम्बिनी लायन्सले यति कडा गरेको थियो कि एक ओभरमा 2 विकेट विराटनगरको, सुदूरसँग 2 ओभरमा 3 विकेट गयो भने लुम्बिनी लायन्ससँग 2 ओभरमा 2 विकेट गयो। अनि क्वालिफाई 2 पनि लुम्बिनीले जित्यो, 90 40 90 4 6 6 4 10 40 रनले क्वालिफाई 2 लुम्बिनी लायन्सले जित्यो। विराटनगर नै गयो, बाहिर गयो, आउट भयो। एनपिएल सिजन 2 को क्वालिफाई 2सम्म पुगेर त्यसपछि फाइनलमा पुग्न सकेन। अब फाइनल चाहिँ अब 2082 साल 8 महिना 27 गते शनिबारको दिन बेलुका 3:30मा, बेलुका होइन दिउँसोको 3:30मा त्यो इन्टरनेसनल